हामीले सधैँ आफूभित्र शान्ति बनाउने कुरामा हामी सधैँ कन्फ्युजन भइरहेको म देख्छु, किनकि हामीलाई शान्ति चाहिन्छ त्यो पनि थाहा छ, तर हाम्रो दिमागमा यति धेरै कुराहरू खेलिरहन्छ जसले गर्दा कहिलेकाहीँ चाहिँ बाहिरको जुन कोलाहल, बाहिरको कुराहरूले गर्दा हामीले जुन खोजेको भित्रको जुन शान्ति हामीले भेटिँदैन। त्यस कारणले हामी धेरै सफरिङमा छौँ, हामी धेरै चिन्तामा छौँ, विषादमा छौँ, अवसादमा छौँ, जसले गर्दा हामीभित्रको निहित शान्ति जुन उत्खनन गर्नुपर्ने ठाउँमा झन् हामीले त्यो शान्ति त कहाँ हो कहाँ, झन् हामी एउटा कोलाहलमा बसिरहेको हुन्छौँ। यो शान्तिलाई महसुस गर्नको लागि हामीले के के गर्न सक्छौँ भन्ने कुरा त सबैले खोजेको विषय हो। कति व्यक्तित्वहरू ध्यान गर्नको लागि विभिन्न आश्रमहरूमा जान्छौँ या आफैले पनि घरमा प्र्याक्टिस गर्छौँ, के को लागि त त्यही शान्ति खोज्नलाई नि। तर ध्यानमा पनि हामी के गरिरहेछौँ भन्दाखेरि त्यहाँ पनि शान्ति खोज्ने क्रममा ध्यानमा पनि त मन चलिरहेको हुन्छ। जब ध्यानभित्र पनि मन चलिरहँदा र त्यही मनको कुरामा हामी फेरि शान्ति खोजिरहँदा कति बेला चाहिँ हामीमा कन्फ्लिक्ट भइरहेको छ हामीले थाहै पाउँदैनौँ। वास्तवमा जब हामी शान्त बन्ने प्रयास गर्छौँ, जब हामी शान्ति खोज्ने प्रयास गर्छौँ, जुन प्रयास नै त्यो शान्ति आउने बाधक हो भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामीले खोजेको असली शान्ति हामीले पाउँदैनौँ। नत्र भने हामीलाई शान्ति पाउनुपर्छ थाहा छ, शान्ति हाम्रो चाहना पनि हो, शान्ति हाम्रो आवश्यकता पनि हो, तर हामी के गर्छौँ त शान्त बन्नुपर्छ, शान्ति हुनुपर्छ भन्ने कुराले गर्दा के हुन्छ त कहिलेकाहीँ चाहिँ आफैभित्र कन्फ्लिक्ट हुन्छ। त्यही भएर जब म यतिखेर कृष्णमूर्तिलाई सम्झन चाहन्छु, अब्जर्भर is observe भन्नुहुन्छ उहाँले। जो अब्जर्भर यानि कि हेर्ने, अब्जर्भड जुन देखिने, दुईटै कुरा जबसम्म हामीले दुई भन्ने कुरालाई फिल गर्छौँ तबसम्म असली शान्ति पाउन सक्दैनौँ, किनकि त्यहाँ त द्वन्द्व भइरहन्छ। जब कुनै पनि बेला मलाई रिस उठ्छ, रिस उठिरहेको र म रिसाउने, मलाई थाहा छ रिसाउनु हुँदैन, मलाई थाहा छ रिसाउनु हुँदैन र म भित्र फेरि रिस उठिरहेछ, यो दुईटा कुरा जबसम्म एक हो भन्ने कुरा हामीले बुझ्दैनौँ तबसम्म चाहिँ हामीले असली शान्ति पाउन सक्दैनौँ। हामी सधैँ द्वन्द्वमा लडिरहेको हुन्छौँ, हामी सधैँ झगडा हुन्छ हामी आफैभित्र। जब अब्जर्भर is अब्जर्भको कन्सेप्टमा कृष्णमूर्ति भन्नुहुन्छ, जब यी दुईटा कुरा नै एक हो भन्ने कुरा थाहा पाएपछि मैले गर्ने चिन्ता र म एकै हो, मैले गर्ने डर र म एकै हो भन्ने कुरा जब हुन्छ त्यहाँनिर सङ्घर्ष हुँदैन, त्यहाँनिर कुनै पनि द्वन्द्व हुँदैन। जब द्वन्द्व हुँदैन, सङ्घर्ष हुँदैन, अखण्ड हुन्छ, तब बिस्तारै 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 चाहिँ शान्ति त आउने नै भयो, तर जुन समस्या चाहिँ आफै तिरोहित हुन्छ। अहिले याद गर्नुहोस् my dear friends, हामी मुभिङ अवेमा छौँ। समस्या धेरै छ, समस्या आउँछन् जान्छन् पनि, तर हामी सदैव हाम्रो एउटै कुरा छ, समस्यालाई हटाउनु खोज्नु। जस्तै इक्जाम्पलको लागि मैले बार बार भनिरहन्छु कि यो कोठा अँध्यारो छ भने अँध्यारोलाई हटाएर मैले उज्यालो खोज्नु जस्तै भइरहेको छ मुभिङ अवे। मसँग रोग छ, टाउको दुख्ने, त्यसलाई म हटाएर म स्वस्थ हुन खोज्छु, फेरि म स्वस्थ त हुन्छु केही समय, फेरि मलाई गाला दुख्ला अथवा कान दुख्ला, फेरि म कानलाई ठिक गर्ने ममा चेष्टा हुन्छ, फेरि म स्वस्थ खोजिरहन्छु। यहाँनिर के हो त भन्दा मुभिङ अवे। जसरी मैले यो कोठालाई उज्यालो बनाउन प्रकाश बाले चाहिँ त्यसमा हामीले गर्ने के त भन्दा जुन सङ्घर्ष, जुन विरोध भइरहेछ, विरोधाभास भइरहेछ, त्यो एक कन्फ्लिक्ट भइरहेछ, जहाँनिर शान्ति हुनु र म अशान्त भइरहेको कुरा, म अशान्त छु तर म शान्ति हुने मेरो चाहना छ, मैले अशान्ति र शान्त हुने चाहना बिचमा के भयो त सधैँ नै कन्फ्लिक्ट भयो, तब मैले कहिल्यै पनि शान्ति पाउन सक्दिनँ। हो, कुनै मेथडहरू थेरापीले केही दिन शान्ति आएको जस्तो गर्ला, तर फेरि हामी चाहिँ के छ त फेरि एउटा समयपछि फेरि शान्तिको ठाउँमा फेरि त्यही स्ट्रेस, त्यही फेरि कोलाहल, फेरि त्यही तनाव हामीले बेहोरिरहेको छ। भनेपछि फन्डामेन्टल कुरा के हो भन्दाखेरि मैले जुन प्रयास गर्दिनँ, जब मैले त्यो कुरा कुनै पनि कुरा ममा आउँछ, सपोज मलाई डर लाग्यो, डरलाई मैले हटाउने प्रयासै गरिनँ, जब डरलाई मैले स्वीकार दिएँ, यानि कि डराउने म र डर त्यो दुइटै एक हो भन्ने कुराको जब मैले रियलाइज गर्छु, फिल गर्छु, त्यहाँनिर के हुन्छ त सङ्घर्ष हुँदैन र असली शान्ति तब आउँछ, किनकि त्यो डर आफै नै आफै नै आफै नै डिजल्भ हुन थाल्छ। My dear friends, त्यस कारण हामीले शान्ति खोज्छौँ, हामी भित्रको आनन्द खोज्छौँ, रोज्छौँ, त्यो एकदमै स्वाभाविक प्रक्रिया हो। तर के मैले नराम्रो चिजलाई फालेर राम्रो चिज पाउन सक्छु त? मैले रोगलाई फालेर स्वास्थ्य पाउन सक्छु त? किनभने जब म रोगलाई फाल्ने चेष्टा गर्छु त्यहाँनिर फेरि त म र मेरो रोग बिचमा के भयो त त्यहाँनिर द्वन्द्व भयो।
जब मैले म र मेरो रोग बिचको द्वन्द्व ल्याएँ भने त्यहाँ त सङ्घर्ष भयो नि, त्यहाँ त झनै छटपटी भयो, उकुस मुकुस भयो, लडाइँ भयो, तब मैले खोजेको शान्ति पाउन सक्दिनँ, मैले खोजेको स्वास्थ्य पाउन सक्दिनँ। यो कुरालाई हामीले गम्भीरतापूर्वक हेरेको हुँदैनौँ। हामीलाई अनुकूलता मिल्यो, हामी एकदम स्वस्थ छौँ, खुसी छौँ, त्यति बेला हामी एकदमै सजग हुन्छौँ, एकदम पोजिटिभ कुरा पनि गर्छौँ। जब एक्कासी स्वास्थ्यमा केही समस्या आयो, कुनै घटना भयो, परिवारमा कुनै अशान्ति मचियो, फेरि अचानक मेरो सजगता कहाँनिर जान्छ? सजगताको ठाउँमा म फेरि त्यही श्रृङ्खलामा म जान्छु। भनेपछि अब म त्यो समस्यालाई कसरी हटाउँ? कहिलेकाहीँ हामीलाई हुन्छ कुनै समस्या आइदिन्छ, कुनै एक्सपेक्ट नगरेकै समस्या आइदिन्छ। ती समस्या आउन साथै हामीले त्यो समस्यालाई हेर्नेतिर भन्दा पनि त्यसलाई कसरी हटाउने, त्यहाँबाट बाहिर कसरी निस्किने। जब ममा कुनै पनि आएको समस्याको पोजिटिभ इन्टेन्सन खोजेँ भने त्यसले एउटा बरु फाइदा गर्ला, यानि कि मलाई आइरहेको समस्या र त्यसले ल्याएको मेरो मनोविज्ञानभित्र अथवा भनौँ मनोवैज्ञानिक अथवा भनौँ साइकोलोजिकलभित्र मेरो मनभित्र के प्रतिक्रिया आइरहेछ भन्ने कुरामा मैले सजग बनेँ भने त्यो समस्या ठिक हुने र नहुने फरक पाटो हो, पहिला मलाई असर परेन। नत्र भने कुनै समस्या हुनसाथ पहिला त मलाई के गर्छ, मेरो मनमा प्रभाव ल्याउँछ, त्यसले मेरो साइकोलोजिकल मेन्टल इमोसनल पाटोमा असर पार्छ, अनि झन् मेरो माइन्डमा क्ल्यारिटी हुँदैन। त्यस कारणले कुनै पनि समस्या आउन साथ त्यो समस्यालाई हटाउन खोज्ने जुन मनको प्रतिक्रिया, मनको एउटा स्वभावको बारेमा मैले बुझेँ भने बल्ल यो पनि मै रहेछु। मनमा जुन चलिरहेको कृत्य र मैले हटाउन खोज्छु भने दुवै कुरा एक हो भन्ने कुरालाई हामीले जति सक्छौँ रियलाइज गर्न सक्छौँ। त्यसपछि बल्ल कृष्णमूर्तिले भने चाहिँ अब्जर्भर is observed हुन्छ। त्यसपछि हरेक कुरामा सङ्घर्ष हुँदैन। जब सङ्घर्ष हुँदैन, द्वन्द्व हुँदैन, त्यहाँनिर शान्ति मिल्छ। जसरी एउटा छाल आउँदाखेरिको समुद्रलाई हेरौँ, एउटा पोखरीले हामीले ढुङ्गा हान्दाखेरि जुन तरङ्गित भइरहेको पोखरीमा हामीले केही स्पष्ट देख्न सक्दैनौँ। जब त्यो छाल समुद्रमा शान्त भए झैँ, नदीको झिल शान्त भए झैँ, हामीले ढुङ्गाले हान्दाको त्यो तरङ्ग समाहित भइकन शान्त भएको बेला हामीले आफ्नो अनुहार पनि पोखरीमा देख्न सक्छौँ, तलाउमा देख्न सक्छौँ। सो my dear friends, हामी जति आफूलाई हामी प्रभावित बनाउँछौँ, जति हामीले आफूलाई सङ्घर्षमा लान्छौँ, द्वन्द्वमा लान्छौँ, विरोधमा लान्छौँ, त्यति नै हामीभित्रको शान्ति कोसौँ टाढा जान्छ। यसको अर्थ शान्ति यहाँबाट भाग्ने कतै होइन, यो हामीभित्रै हुन्छ। तर हामी विभिन्न त्यो लेयरहरू हुन्छ नि हाम्रो, त्यो लेयर, समस्याको लेयरले चाहिँ छोप्दा छोप्दा शान्ति, यहीँ भएको शान्ति पनि हामीले फिल गर्न सक्दैनौँ। त्यस कारण my dear friends, सजगता सबभन्दा पहिलो कडी हो। सजगता नै सबैभन्दा ठुलो पहिलो हाम्रो फाउन्डेसन हो। यदि हामी सजग बन्न सकेनौँ भने मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, सराउन्डिङमा के खालको संवेदना यानि कि केही सेन्सेसन मैले फिल गरिरहेको छु भन्ने कुरा पनि थाहा पाउँदैनौँ। कहिलेकाहीँ मनमा यति धेरै कुरा चल्छ कि मैले गर्ने व्यवहार थाहा पाउँदैन, मलाई कसैले बोलाइरहेको छ भने त्यो बोलाएको साउन्ड पनि सुनिँदैन। कहिलेकाहीँ हामी एकदमै आत्तिन्छौँ, झसङ्ग हुन्छौँ एउटा ढोकामा ठुलो आवाज आयो भने, किनकि हामी त एकोहोरो भइरहेको हुन्छौँ। That means हामी सजग पुरा भइरहेको हुँदैनौँ। हामी कुनै न कुनै कुरामा हामी लगाव बनाइरहेको हुन्छौँ। टिभी हेऱ्यौँ भने फिल्मको क्यारेक्टरमा हामी घुसिरहेको हुन्छौँ, कुनै कुरा सोच्यौँ भने त्यो सोचमा नै मग्न भइरहेको हुन्छौँ। भनेको मतलब जुन सजगताको कुरा हामीलाई जरुरी छ कि हामी सजग छौँ त, बाहिर रूपमा सजग होलाौँ अलिअलि हिँड्दाखेरि बोल्दाखेरि, तर मेरो मनभित्र चल्ने हरेक मनको एउटा फिचर्स भनौँ न, हाम्रो मनमा आइरहेको विचारकै कुरा गरौँ, भावनाका कुरा गरौँ, फिलिङ्सको कुरा गरौँ, के त्यो बेलामा अथवा त्यो बारेमा हामी सचेत छौँ त? कसैले तपाईँलाई गाली गर्छ, अचानक चित्त दुख्छ, चित्त दुख्न साथ तपाईँ फेरि घोच्नुहुन्छ, ए यसलाई त मैले धेरै सहयोग गरेको थिएँ, आज मलाई सहयोगको बदलामा मलाई उल्टो गाली गर्यो, मलाई उल्टो चित्त दुख्यो, किन मैले यति गरेको थिएँ। That means कहाँनिर भयो त सजगता? उहाँले केही भन्न साथ मेरो मनमा जुन एउटा आवेग आयो, प्रभाव आयो, त्यो जुन मनको प्रतिक्रिया जुन छ नि, त्यो बारेमा म सजग छु त? फन्डामेन्टल कुरा। किनकि मनले त अनेकन कुराहरू ल्याइरहेको हुन्छ। मनमा अनेकन कुरा के को कारणले आउँछ भन्दा कन्डिसनिङ माइन्डको अतीतको ज्ञान, हामीले बच्चादेखि सिकेको संस्कार, हामीलाई लदाइएको ज्ञान, शिक्षा, संस्कार, वरिपरिको सराउन्डिङको जुन भनौँ न हाम्रो ठाउँ, त्यहाँको परिवेश, त्यहाँको संस्कृति, रीतिरिवाज, त्यहाँका मूल्य, त्यहाँका मान्यता, त्यहाँका हरेक कुराहरूको चाहिँ मसँग रेकर्ड हुन्छ। र जब मस्तिष्कमा ती कुराहरू रेकर्ड हुन्छ नि, ती कुरा नै त आउने हो। जे रेकर्ड छ ब्रेनमा त्यही कुरा नै बाहिर निस्किने हो। भनेको मतलब आज मलाई कुनै कुराले असर गर्छ या खुसी तुल्याउँछ, यी सबै कुरा मेरो मस्तिष्कभित्रको रेकर्ड नै बाहिर निस्केको हो। सो शान्ति खोज्नको लागि शान्ति त एकदमै भित्रको कुरा हो। पहिला त हामी सजग हुनु पर्यो। मेरो मनमा किन यस्ता विचारहरू आइरहेको छ, म किन यसरी प्रभावित भइरहेको छु, मलाई किन अरूले गाली गर्न साथ चित्त दुख्छ, या मलाई किन बाटो बिरालोले काट्दाखेरि मलाई अलक्षिण अथवा डर लाग्ने, मलाई त्यस्तो खालको फिलिङ्स आउँछ। ती त सबै मैले रेकर्ड गरेको हुँ नि, मैले नै हालेको हो, कसैले हालिदिएको हो, चाहे त्यो मेरो गुरु होला, चाहे त्यो टिचर होला, चाहे मेरो मास्टर होला, चाहे डक्टर होला, जो होस् उसले मेरो दिमागमा हालिदिएको त हो नि। आज त्यही कुरा प्रकट भइरहेको छ my dear friends. That's why हामी हरेक मोमेन्ट सजग हुनु जरुरी छ। बोल्दा, खाँदा, बस्दा त्यो त सामान्य कुरा हो, त्योभन्दा बेसी सजगता चाहिँ हाम्रो मनोवैज्ञानिक स्तरमा चाहियो my dear friends. हामी बाहिरी सजगता त ठिक छ, हावा आउँदा हावाको फिलिङ छ, घाम लाग्दा घामको फिलिङ छ, अहिले चिसो छ चिसोको फिलिङ छ, तर मेरो मनोवैज्ञानिक स्तरको फिलिङ चाहिँ एकदमै सजग हुनु जरुरी छ। फितलो सजगताले हुँदैन, हामीसँग गतिलो सजगता चाहिन्छ। होइन भने हामीले मनमा उठेका लहरहरूलाई हामीले थाहा पाउन सक्दैनौँ। यति गहिरो लहरहरू हुन्छन्, कहिलेकाहीँ हामी यति त्यही मनमा नै हामी डुबेर हामी दिन रात बिताइदिन्छौँ, हामी बाहिर निस्किन सकेको छैनौँ। That means मनोवैज्ञानिक स्तरमा हाम्रो सजगता पुगेको छैन। जबसम्म हामी सजगै बन्न सक्दैनौँ, चाहे हामी ध्यानको कुरा जति गरे पनि, ध्यान जति गरे पनि केही क्षणिक शान्त त मिल्छ। त जुन आध्यात्मिक जागरणको कुरा हामी गरिरहेको छौँ, हामीले जुन एकदमै गहिराईको जुन अध्यात्मको बोधको कुरा गरिरहेका छौँ, त्यो किमार्थ हुन सम्भव छैन। That's why हामीले शान्ति पाउन खोज्नु त्यो हाम्रो नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, हाम्रो स्वभाव नै हो शान्त बन्नु। त्यस कारणले कुनै पनि मेडिटेसन, चाहे हामी स्माइल मुद्रा हिलिङको कुरा गर्छौँ या कुनै पनि सजगताको ध्यानको कुरा गर्छौँ, सबैले दिने भनेको हामीभित्रको आन्तरिक शान्ति हो। तर हामी खालि शान्ति पाउनको लागि जुन गर्छौँ नि प्रयास मात्र गरिरहन्छौँ। हामी स्माइल मुद्रा हिलिङमा प्रयासै गर्दैनौँ, त्यसमा कुनै हामीले मनसँग लड्ने कुरै गर्दैनौँ, मनमा विचार आउनु हुन्न पनि भन्दैनौँ। हामी मजाले एउटा मुद्रा बनाउँछौँ, जस्ट हामी फ्लोमा डुब्छौँ। सजगताको मेडिटेसनमा पनि हामी त्यही नै गर्छौँ। हामी कुनै कुरालाई बदलिने चेष्टासम्म गर्दैनौँ, न मन बाधक हो भन्छौँ, न हामी निर्विचारमा जानुपर्छ भन्छौँ, हामी केही भन्दैनौँ, जस्ट फ्लोमा मात्र हुन्छौँ। तब शान्ति आफै घटित हुन्छ। शान्ति हामीसँगै छ, त्यो कुनै ल्याउने विषय पक्कै होइन, त त्यो छुपेको छ, छिपेको छ हाम्रै कारणले। जब त्यसलाई उत्खनन गर्छौँ, बाँकी कुरा उत्खनन गर्नुको त्योसँग तुलना गर्न सकिँदैन। सो त्यो शान्ति जब तपाईँ बस्नुहुन्छ, त्यो एक किसिमको भित्रबाट आफै आउँछ। जब एकचोटि तपाईँ ट्युन हुनुहुन्छ नि त्यो शान्ति र तपाईँ बिचमा, तब आँखा बन्द गर्नु र खोल्नुले अर्थ पनि छैन। खोल्दा पनि त्यही गहन शान्ति, आँखा बन्द पनि त्यही गहन शान्ति। त्यसको अर्थ विचार आउँछ र आउँदैनको कुरा होइन। मैले यहाँ फन्डामेन्टल कुरा के गरिरहेको छु भने विचार आउनु हुन्न। धेरै मान्छेले भन्नुहुन्छ ध्यानमा, हामी के भन्छौँ भने विचार आउनु र नआउनुसँग सम्बन्ध छैन। त्यो विचार पनि आउनुको कारण किन त? हिजो हामीले हालेको, लदाएको, राखेको ती कुराहरू नै त हो भन्ने कुरा हामी स्पष्ट बुझिकन हामी पहिला जे भित्र शान्ति फिल भइरहेछ, एक थोपा मात्र पनि, हामी स्माइल मुद्रा हिलिङमा के भन्छौँ, 1% मात्र पनि शान्ति हाम्रो दिमागमा टप्कियो भने, चुइयो भने बुझ्नुहोस् कि तपाईँ सही बाटोमा हुनुहुन्छ। नभए ध्यान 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 भनेर हामीले जति ध्यानको नाम रटान गरे पनि, मालाई फेरे पनि ध्यान आउनेवाला छैन। जब तपाईँ सारा कुरा छोडेर शान्त बन्नुहुन्छ, जब शान्ति ओर्लिन थाल्छ तपाईँमा, शान्तिको सुवास आउन थाल्छ, तपाईँ एकदमै आफैभित्र शान्ति झन् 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 सक्रिय हुन थाल्छ। त्यसपछि झन् शान्तिलाई महसुस गरेर झन् गहन शान्ति, झन् गहन शान्तिलाई महसुस गरेर झन् परम शान्ति, अन्तिममा शान्ति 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 नै हुन्छ। यसको अभ्यासको लागि हामीले केही त्यस्तो ठुलो तारै झार्नुपर्ने होइन, एकदम भारी उचाल्नुपर्ने, नखाइकन यस्तो गर्नुपर्ने भन्ने विषय यसमा छैन। मात्र हामी बाहिर सजगता, भित्र सजगता, हरेक समय सजगता। जब हामीले मनका फिचर्सको बारेमा बुझ्छौँ, कसरी मन बनेको छ, कसरी मेरो इगो निर्माण गरेको छ, कसरी मेरो सेल्फ इमेज यानि कि मेरो आत्मछवि बनेको छ, यी कुराहरू बुझ्न थाल्यो भने निस्सन्देह हामीभित्रको शान्तिलाई हामीले महसुस गर्न सक्छौँ। यसको लागि कुनै आइतबार सोमबार चाहिँदैन, अहिले नै तत्क्षण नै हामीले पाउन सक्छौँ जब यसले भन्न खोजेको कुरा हामीले बुझ्यौँ भने। त्यसै म यही कुरा भन्दै हामी जे गर्छौँ परम शान्तिका साथ गरौँ, जे गर्छौँ आनन्दका साथ गरौँ, जे गर्छौँ विथ ओरिजिन स्माइलको साथ गरौँ र हामीले खोजेको ती विश्रान्ति, हामीले खोजेको ती शान्ति सबैसँग आफैमा मौजुद छ। जब त्यसलाई देख्न थाल्छौँ अनि बल्ल यसको महत्त्व थाहा पाउँछौँ। यहाँले अत्यन्त प्रेमसँग सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्ते।